साथीहरूलाई याद छ अब आउने अपकमिङ परीक्षा कहिले होला त? यस राजीवजी, राजीव पुडासैनी, राइट, ओके। तपाईँ नयाँ हुनुहुन्छ राजीव सर? कमेन्टमा लेख्नु नि, मैले योभन्दा अगाडि चाहिँ तपाईँबाट त्यस्तो कुनै म्यासेजहरू आइरहेको देखेको थिएन। हर्कजी मजाले सुन्नुभएको छ, thank you so much है त। मलाई बिचबिचमा चाहिँ अपडेट गराउनु चाहिँ तपाईँले अनलाइन क्लास लिइराख्दा कहाँनिर के इस्युहरू आइरहेको हुन्छ मलाई त त्यति थाहा हुँदैन, right? So you have to write some message है त। यस सविता सान खनवानवा, ओके। ल सम्पूर्ण साथीहरूलाई एकदमै न्यानो अभिवादन यो हाम्रो यस एम्बिसन ग्रुपबाट, जहाँबाट चाहिँ तपाईँहरूले इरुदोरी च्याप्टर जुन चाहिँ जेएफटी परीक्षाको लागि एकदमै अति बेस्ट मानेको छैन, उपयुक्त टपिक भनेर लिए मानेको छ है। ओके सो गाइस, कतिजना छौँ त हामी अलिकति? आजको विषयवस्तु के छ साथीहरू? आज हामी च्याप्टर 3 क्लोज गर्ने ल, टोटली क्लोज। ओके ओके, खै त साथीहरू हुन्छ भन्नुभएको। यस राजु सान नो出身はどちらですか？राजीवさん出身知ってますね。サビタさんの出身お願いします。どちらからですか、サビタさん？कहाँबाट आउनुभयो हजुर? हर्क सान त सुर्खेतबाट जस्तो लाग्यो हो। हर्कजी कमेन्टमा लेख्ने ल साथीहरू, yes or no? Okay, no response guys. यसरी त भएन त हो, सिक्न आएपछि तपाईँहरूको बारेमा नि सानो कुरा त जान्न मन लाग्यो नि त। त्यस्तो केही छ तपाईँहरूलाई जान्न मन लागेको, सोच्न मन लागेको? हेटौँडाबाट हुनुहुन्छ है रवि सर। हाई सेन्सेई, यस हर्कजी हजुर सुर्खेतबाट होइन? ओके, अनि सविताजी हजुर चाहिँ कहाँबाट हुनुहुन्छ जोइन गर्नुभएको? सविता भट्टराई बुटोल नि के लेख्दै हुनुहुन्छ? बुटोल नि कारा छिमासिता। ओके, के लेख्नुभयो है? सेन्टेन्स त मिलेन नि त। बुटोल कारा किमासिता, नि पार्टिकल हटाउनु पऱ्यो कि त हजुरको सेन्टेन्समा, ठिक छ? ओके सो आज सुरु गर्ने त, रेडी है त साथीहरू? आजको विषयवस्तु हेर्नुहोस् त। रेस्टुरेन्टमा कर्मचारीहरूले बस्ने सिट अर्डर मगाउन बस्न माग गर्दा तपाईँको लागि अनुरोध गर्नुहुनेछ भनेको छ। अलिकति प्रश्न छ देखिँदैन है। त्यही म मितेको दासाई अनो निङ्कीका अरू नवा ओसासिमी तेइसेकु देश भन्नाले यहाँको खानेकुरामा एकदमै लोकप्रिय चाहिँ के रहेछ त? ओसासिमी, सासिमी तेइसेकु रहेछ होइन? ओके, सविता सनवा ललितपुर नि सुन्दैमा। ओके, अब शब्दहरूको तयारी गर्नुहोस् भनेको छैन साथीहरू। यहाँ तपाईँले देखिसक्नु भएको छ काउन्ता, काउन्ता, काउन्ता कति नम्बरमा लेखेको छ कमेन्ट बक्समा लेख्नुहोस् त साथीहरू। काउन्ता कहाँनिर देखेको छौ त? हेर्नुहोस् त, सुन्नु है त।
店の中。
पसलभित्र।
A、
ए काउन्टर कहाँ देख्नु भयो?
カ ウンター。
काउन्ता is a right, हामीले हिजैबाट
B、
座敷。
गरिरहेको थियौँ है। चसिकी हेर्नुहोस् त, बसेर खान
C、
テ ーブル。
मिल्ने ठाउँ, टेबल देख्नुभयो राइट।
D、
禁煙。
गिनेन, ओके यता हुनुपर्ने।
E。
お会計。
हाई ओकाइके रेजी हाई चिन्नुहुन्छ है साथीहरू।
レジ。
ओके यहाँसम्म क्लियर हुन्छ? अडियो कतिको क्लियर सुन्नुभएको छ कमेन्टमा लेख्ने ल साथीहरू, प्लिज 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 कमेन्टमा लेखिहाल्ने। अडियो ठिक छ? सेन्सेई साउन्ड अलि ठुलो ठुलो आएको कि ठुलो गर्नुपर्ने हो? ठुलो चाहिएको हो? ओके अलि लाउड गर्नु न। ओके सन्देशन अलि लाउड चाहिएको रहेछ है साथीहरूले। ओके don't worry साथीहरू, I will make it large. अब तपाईँले यहाँनिर साउन्डमा लार्ज गर्नुभन्दा अगाडि म एकचोटि साउन्ड चेक गरिहालेँ है त साथीहरू।
入り口で。
いらっしゃいませ。
ओके साउन्ड पक्कै ठिक छ है। अब सुन्नुहोस् है, यहाँनिर कस्तो सिचुएसन छ भने केही साथीहरू मिलेर रेस्टुरेन्टमा खाजा खान गइरहेको छन्। अब उनीहरू खाजा खान जाने क्रममा चाहिँ केही इन्क्वायरीहरू भइरहेको छ है त। मिसेनो हितवा नान्नी चुइते पसलको मान्छेले के को बारेमा इन्क्वायरी गरिरहेको छ, सिचुमन सिमास्ताका के के प्रश्नहरू गरिएको छ। कोखोनी चेकको बक्स नि टिको सितेको दसैँ एन्सर लेख्न सक्नुहुन्छ है त। सुरुमा सुन्ने ल। निखाई दाइजोबु देश ने मिनासान निखाई के के मास्यो ने दुई पटक सुन्ने है त। है मिनासान रेडी खाइदिएको दसैँ हाजिमे वा रेडी खोइ त रेडी भन्ने म्यासेज गर्नु पऱ्यो नि त। ओके अरिगातो गोजाइमासु। सुनौ है त, यस स्टार्ट।
入り口で。
いらっしゃいませ。お客様、何名様ですか？
2人です。
2名様ですね。当店全面禁煙ですが、よろしいですか？
はい。
テーブルと座敷がございますが。
テーブルでお願いします。
こちらへどうぞ。
ओके, यहाँसम्म क्लियर हुनुभयो? ल साथीहरू, अब त्यसो भए अब रिप्लाई दिने है त। ओके, म खाएँ के के मास्यो?
入り口で。
ओके, काउन्टर इन्ट्रान्स गेटमा
いらっしゃいませ。お客様、何名様ですか？
二人です。
कतिजना हुनुहुन्छ व्यक्ति? हाई, फुतारी ने।
2 名様ですね。
ओके,
当店全面禁煙ですが、よろしいですか？
はい。
テーブルと座敷がございますが。
テーブルでお願いします。
こちらへどうぞ。
ओके, हाई होइन। त्यसपछि टेबल र उसले चाहिँ केही किनेर फर्किने भन्ने कुराहरू चाहिँ गरेको थिएन है। तपाईँले यहाँनिर के बुझ्न सक्नुहुन्छ भने सुरुमा नानमेई सामा देशका कतिजना हो भनेर सोधेको थियो। अब तपाईँले दुईजना भनेको थियो नि, निमै सामा देश नै हजुरहरू दुईजना हुनुहुन्छ है भनिरहेछ, राइट। अब त्यसरी मैले एन्सर चाहिँ उसले सोधेको क्वेसन व्यक्तिको सङ्ख्या सोधेकोले एमा तपाईँले टिक लगाएर फुतारी भनेर लेख्न सक्नुहुन्छ, ठिक छ। जस्तै केसर सानले रिप्लाई लेख्नु भएको छ, विषमसामको चाहिँ हितोरी होइन, हितोरी हुँदै होइन, ठिक छ। यहाँ हेर्नुहोस् न, हितोरी फुतारी फुतारी मास्ने दुईजना हुनुहुन्छ र योयाको सित्तै इरुखा उनीहरूले के बुकिङ गरेको हो त? त्योको बारेमा त्यो क्वेसन नै सोधेको थिएन, त्यसैले नथिङ कि यहाँनिर केही पनि लाग्दैन है। त्यसपछि किनेन्दे इखा भनेको छ, यहाँनिर चुरोट खाइरहेका मान्छे छन् होइन, तपाईँलाई त्यो ठाउँ ठिकै हुन्छ भन्दाखेरि है ओके हुन्छ भन्ने बुझ्यो। त्यसपछि टेबुरुखा जासिकी टेबल अथवा टाटा मिसिट केमा बस्ने भन्दा हामीलाई टेबल भए नि हुन्छ भनेको थियो। र नेक्स्टमा छ मोची खाएरिखा कोकोदे ताबेरुखा लिएर अन्त्य खानुहुन्छ कि यही खानुहुन्छ भन्ने प्रश्न त गरेको थिएन। जे जे प्रश्न गरिएको थियो त्यहीसँग सम्बन्धित रिप्लाई फर्काउनु पर्ने थियो कि साथीहरू। अब बुझ्नुभयो भन्न खोजेको कुरा? यस र नो एकचोटि कमेन्ट बक्समा लेख्ने ल, नत्र भने अब तीन पटक त प्ले नगर्ने ल साथीहरू, it's too late right. Okay ल, अब जानेछौँ है त नेक्स्टमा जाने है त साथीहरू। अब यहाँ हेर्नुहोस् त, फुतारी वा नानी चुमन सिमास्ताका मेमो सिमास्यो रे। अब तपाईँले मेमो त गर्नुपर्ने भयो, त्यसको लागि सुरुमा सुन्नु पर्यो नि त है त। उनीहरूले के मगाए नोटहरू टिप्नुहोस् रे। तेइसेकु खाना सेट के मगाए, खानेकुरा लेख्ने इसी सानले र अर्को छ सोचा सानले के मगाएको छ, गोहान र्यो भातको परिणाम कसरी मागेको छ र नमिमनो अर्डर गरे कि गरेनन्, एकदम ध्यान दिने र लेख्ने। सो साथीहरू रेडी हुनुहुन्छ? फेरि मैले त एक्सप्लेन गरिसकेको छु यसरी रिप्लाई लेख्नुहोस् भनेर। पहिला रेडी त हुनु पऱ्यो नि त। ओके, सकेसम्म एकैपटकमा मिलाउने कोसिस गर्नुहोस् है त, हुन्छ साथीहरू? ओके ल, त्यसो भए रेडी है त साथीहरू, ओनेगाइसिमासु।
席で。
ご注文お決まりですか？
おすすめは何ですか？
そうですね。人気があるのはお刺身定食です。
じゃあ、それにします。ご飯大盛りにできますか？
はい。お刺身定食、ご飯大盛りですね。
はい。
私は生の魚が苦手なんですが、他に何がありますか？
そうですね。フライなどはいかがですか？ミックスフライ定食がおすすめです。
じゃあ、それで。
ご飯の量はどうなさいますか？
普通で大丈夫です。あと、アイスコーヒーもお願いします。
いつお持ちしますか？
先にお願いします。
はい。ミックスフライ定食、ご飯普通、アイスコーヒーを先に。以上でよろしいですか？
はい。
はい。
ओके, कसले बुझ्नुभयो कसले बुझ्नु भएन? सन्ध्या सानमा नानीमा वाकारानाई सेन्सेई तो इत्तै इमासु। जा अजय सान, होकानी केसर सान, विषम सान, नानीका वाकत्ता के बुझ्नुभयो? मैले तपाईँहरूलाई पहिले भनेको चाहिँ आज नेटको प्रब्लम भएर बिजोग भयो अरे ल सविता सानले चाहिँ। या मैले तपाईँहरूलाई भन्न खोजेको कुरा जब उनीहरूले चाहिँ होटेल प्रवेश गरिसकेपछि गोचुमोन ओकिमारिनी नारीमास्ताका हजुरले के खाने डिसाइड गर्नुभयो भनेर प्रश्न सोधिएको थियो हैन। अब उनीहरूले त्यो खानेकुरा डिसाइड गर्नको लागि चाहिँ उनीहरूले के सोधेको छ, यहाँ चलेको कुरा हामीलाई के चाहिँ खानको लागि रिकमेन्ड गर्नुहुन्छ भनेर केटाले सोधिरहेको थियो नि हैन। त्यही आधारमा चाहिँ बिचमा आधारित कन्भर्सेसन थियो जसमा तपाईहरुको ध्यान थिएन हैन त जीवेशन? No mind. Okay विषम सान अब वाखारीमा छन्, गुड। अब ध्यानै पुगेन छ। एकछिन एकछिन साथीहरू, म फेरि प्ले गर्नेछु don't worry. अब मैले भनेको बुझ्नुभयो, कसले के के खाँदैछन् त्यो चाहिँ टिप्न भ्याउनु पर्थ्यो कि। सो म खाइ नै पहिला रेडी भन्ने म्यासेज हुनु पऱ्यो है, नत्र भने तपाईँहरू कता कता अल्मलेको हुन्छ हो। ओके यस जीवेशन, ओके एकदम ध्यान दिने, एकदम एकदम फोकस है साथीहरू, फोकस। न स्टार्ट फेरि है त।
席で。
सिटमा
ご注文お決まりですか？
अर्डर लिनुहुन्छ,
おすすめは何ですか？
हजुरले के रिकमेन्ड गर्नुहुन्छ?
そうですね。人気があるのはお刺身定食です。
じゃあ、それにします。ご飯大盛りにできますか？
はい。お刺身定食、ご飯大盛りですね。
はい。
私は生の魚が苦手なんですが、他に何がありますか？
यता ध्यान दिने।
そうですね。フライなどはいかがですか？ミックスフライ定食がおすすめです。
じゃあ、それで。
ご飯の量はどうなさいますか？
普通で大丈夫です。あと、アイスコーヒーもお願いします。
いつお持ちしますか？
先にお願いします。
はい。ミックスフライ定食、ご飯普通、アイスコーヒーを先に。以上でよろしいですか？
はい。
はい。
अब बुझ्यौ? कमेन्टमा लेख्नु ल साथीहरू, उनीहरूले अर्डर गरेको कुरा के हो भन्नु परेको छ है। ओसाकिनी ओमरी फ्राई थोरै आइस कफी। सो देख्न मिनासन। अब बुझ्नुभयो विक्रम सान? कसले बुझ्नुभयो? अझै कसले कन्फ्युजन छ भन्नुहोस् है। यदि तपाईँहरूले चाहनुहुन्छ भने I will play it again, फेरि एकचोटि प्ले चाहिँ गराउनेछु। त्यस्तो केही गर्नुपर्छ? सन्ध्या सान, अब चाहिँ प्ले नगराउने ल, किनभने यही कन्भर्सेसन हामी अर्को च्याप्टरबाट लिँदैछौँ। ओके, सेम कन्भर्सेसन तर फरक च्याप्टरबाट। ओके, सो हुन्छ भने हाई सेन्सेई तो खाइदिएको दसाई नै अलिकति डिफ्रेन्ट पाउनु भएको छ, अडियो पनि यहाँ भएको कन्भर्सेसन पनि, राइट? अब डिफ्रेन्ट टपिक भन्न साथ चाहिँ यहाँ आउँछ है त, फुतारी वा इकुरा हारेमास्ताका, ती दुईजनाले चाहिँ कति पैसा तिरे रे? हेर्नुहोस् है त, इसी सानले कति पैसा तिरेको छ, सिहा सानले कति पैसा तिरेको छ, रियोकिन एमाउन्ट है त, हाजिमेनी च्योमन सिता इतो, सुरुमा अर्डर गरेको मान्छेले कति पैसा तिर्यो यहाँनिर लेख्ने, र चुगिनो च्योमुन सिता इतो अनि अर्को अर्डर गर्ने मान्छेले कति पैसा तिरिरहेको छ, यो क्वेसन याद गर्ने है त, ठिक छ। त्यसपछि फुतारी वा मिसेनो हितोकारा नानियो मराई मासिताका, ती दुईजनाले चाहिँ पसलको व्यक्तिबाट के पाए, what get होइन, उनीहरूले के पाए भनेको छ। अब तपाईँले एकदम ध्यान दिनुपर्ने भयो होइन साथीहरू। विक्रम सन, यहाँ अडियो प्ले भएको छैन, रिप्लाई दिन थाल्नुहोस् न है साथीहरू। यो के भन्छ, अनलाइन क्लासमा त ठिकै छ होइन, फिजिकलमा भनेको चाहिँ गाली गर्नुपर्दा चाहिँ त्यो चकचके स्वभाव भन्छ कि साथीहरू। मैले यहाँनिर अडियो प्ले गरिएको छैन है, सो बी केयरफुल है त। ओके, मोरात्ता मोनो उनीहरूले के पाए? सो रेडी हुनुहुन्छ? फेरि सुन्ने, एउटा अडियो सुन्ने, रिप्लाई दिने। पहिला रेडी त चाहिन्छ है, नत्र भने तपाईँहरू कता कता अल्मलिरहनु भएको छ। यस सानु यादव सन, रेडी हुनुहुन्छ? ओके, यस, ओके, रेडी है साथीहरू, एकदम ध्यान दिने है। फेरि दुईपटक प्ले गर्न थाल्यो भने हामी आफैले लेट हुन्छ कि कोर्स सक्नको लागि। Okay, now start.
レジで。
काउन्टरमा
お会計お願いします。
हाम्रो हिसाब गरिदिनुहोस् न रे,
はい。ご一緒でよろしいですか？
सँगै तिर्नुहुन्छ, फरक फरक
別々でお願いします。
かしこまりました。
तिर्दिने। Okay, wait a moment.
お刺身定食のお客様、800円になります。ミックスフライ定食のお客様、650円になります。ありがとうございました。こちらクーポンです。次回お使いください。
हो त ने, एकदमै सकियो। अब के के भएको रहेछ त केसर सान? सन्देश सान, ओके दाइजोबु देश्यो। केसर सान 800 र 650 र कुपन पाएको रहेछ है। अनि यहाँ पाएको कुरा नि लेख्नु पर्यो नि त विषम सान।
はい、そうですね。そうですか？もう一回聞いてみましょうね。फेरि एकपटक सुनिहेर्नु है त। It's very important है, काउन्टरमा।
レ ジで。
お会計お願いします。
Okay.
はい。ご一緒でよろしいですか？
別々でお願いします。
かしこまりました。
Okay. Wait a moment.
お刺身定食のお客様、800円になります。
Okay.
ミックスフライ定食のお客様、650円になります。
Okay.
ありがとうございました。こちらクーポンです。次回お使いください。
次回お使いください。अर्को पटक प्रयोग गर्नुहोस्। じゃあ、ここまでわかった。यहाँसम्म क्लियर हुनुभयो? कमेन्ट बक्समा लेख्ने ल साथीहरू। It's a very important, right? परीक्षामा आउने भनेको यस्तै त हो नि है, ध्यान चाहिँ दिनुपर्छ एकदम। यहाँसम्म क्लियर हुनुभयो? कमेन्टमा लेख्ने ल साथीहरू। Is it clear? Okay. अब नेक्स्टमा छ है त साथीहरू। अब नेक्स्टमा चाहिँ तपाईँहरूले रेकर्डिङ सुनेर यहाँनिर के वर्ड मिसिङ छ त्यो वर्ड लेख्ने। ओके, पहिला रेडी है त साथीहरू। यो चाहिँ एकैपटकमा सल्भ गर्ने कोसिस गर्नुहोस्, हुन्छ? यस सनु यादवजी हुन्छ? ओके, हाई, रेडी। ल साथीहरू सुनाउँदा।
テーブルと座敷がございますが、
テーブルでお願いします。
एउटा वर्ड मिसिङ भइसक्यो है। Okay, next.
ミックスフライ定食がおすすめです。
じゃあ、それで。
Next.
ご飯の量はどうなさいますか？
普通で大丈夫です。
普通で大丈夫です。
おすすめは何ですか？
人気があるのはお刺身定食です。
Okay, पक्कै पनि तपाईँहरूले यहाँनिर मिसिङ भएको शब्द त पत्ता लगाइसक्नुभयो। तर अफसोस के लाग्छ भने नि, सबैले दे भन्ने अप्सन लेख्नुभयो, त्यसपछि दे भन्ने वर्ड कतिमा लाग्छ, नो रेस्पोन्स के। ठिक छ? दे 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 नवा यस दिवस सो देसका। ओके, एकचोटि सुनौ है त फेरि म इकाइ।
テーブルと座敷がございますが、
table mat लिनुहुन्छ?
テーブルでお願いします。
でお願いします。
ミックスフライ定食がおすすめです。
じゃあ、それで。
じゃあ、それで。Next.
ご飯の量はどうなさいますか？
普通で大丈夫です。
おすすめは何ですか？
人気があるのはお刺身定食です。
Okay. Is it complete, guys? ठिक छ? यहाँसम्म हामी क्लियर छौँ त? कमेन्टमा लेख्ने ल साथीहरू। यहाँ के भनिरहेको थियो भने टेबल र जात्सिकी मध्ये कुन चाहिँ लिनुहुन्छ होइन, र रिप्लाईमा छ टेबुरु देउने गाइसमा हामीलाई टेबल नै गरिदिनुहोस् न भनेको रहेछ होइन। नेक्स्टमा छ मिक्स फ्राई तेइसेकुगा ओसुसुमे देशले, म चाहिँ तपाईँलाई मिक्स फ्राई खाना सेट चाहिँ रिकमेन्ड गर्छु भन्ने देखियो। रिप्लाईमा ज्या सोरेदे हुन्छ त्यतिको भन्ने एउटा रेस्पोन्स दिएको होइन। त्यसपछि गोहान रिवा अनि भात चाहिँ कति खाने होइन, दो नासेमासका भातको परिणाम कति राख्ने रे, फुचुदे हुने दाइजोबुदेश हामीलाई साधारण खाना भए हुन्छ भन्ने देख्यौँ। ओ सुसुमे नवा नान्देशका हजुरले हामीलाई रिकमेन्ड गर्ने प्रस्तावित गर्ने चाहिँ के हो भन्दाखेरि निङ्कीका अरू नवा ओ सासिमी तेइसीको देश, यहाँको लोकप्रिय भनेकै ओ सासिमी तेइसीको खाना हो भन्ने कुरा देख्यौँ। यहाँसम्म क्लियर राइट? अब तपाईँहरू पनि कहिलेकाहीँ नाम चलेको रेस्टुरेन्टहरू जानुभयो भने त्यहाँको के खाइन्छ त राजीव सान? लोकल भाले। ओके, यहाँको लोकल के के भन्छ नि साथीहरू, त्यस्तो केही छ विशेष आइटम राइट? लोकल भाले। ओके, लाइक this नै यहाँको टेस्ट भनेकै लोकल भाले, लोकल समथिङ समथिङ राइट? लोकल खाना लाइक थकाली खाना। ओके, अझै सानो सुकुटी, वाउ। ओके, सो साथीहरू यहाँसम्म क्लियर हुनुभयो? Is it clear? Comment बक्समा लेख्ने ल। ओके, यस। ल, अब हामी जानेछौँ नेक्स्ट टपिकमा है त। अघिकै कुराहरूको यहाँनिर अडियो सुन्दैछौँ है त। रविसान निङ्की भनेको यहाँको लोकप्रिय खानेकुरा निङ्की गारू नवा नान्देशका, यहाँको लोकप्रिय कुरा के हो त? यदि तपाईँ जस्तै त्रिशुलीको बाटो हुँदै जानुभयो भने हामीले माछा खान्छ हो साथीहरू, कसले खानुहुन्छ कमेन्टमा लेख्ने ल साथीहरू। माछा खानुहुन्छ होला सायद है, I don't know, खाइन्छ दोलालघाटको बाटो हुँदै तपाईँ सिन्धुली जानुभयो भने पक्कै पनि त्यहाँनिर बाइक रोकेर खाजा खानुहुन्छ र त्यहाँनिर जता पनि माछा फ्राई गरेको देख्नुहुन्छ होला सायद है, I'm not sure, अहिले के छ थाहा त छैन। जब म ट्राभल गर्थेँ त्यस्तै देख्थेँ कि मलेखेको माछा समथिङ राइट, मलेखुदे निङ्कीगारू नवा मारेख्यो न साकना देस्ने, बुझ्नुभयो। यदि तपाईँ त्यही बाटो हुँदै कतै कतै निस्किनु भयो, दोलखा चरीकोट हुँदै लामसिलाम कता कता पुग्नुभयो है, I don't त्यो बाटो पुग्छ पुग्दैन थाहा त छैन, तर त्यहाँको पपुलर के होला भन्दाखेरि छुर्पी देश भनेको जस्तै हो कि। बुझ्नुभयो साथीहरू? यहाँसम्म क्लियर हुनुहुन्छ? ल, यहाँसम्म क्लियर हुनुहुन्छ भने यहाँ अघि सुनेकै अडियो जुन चाहिँ सन्ध्याजीले नै भन्नुभएको थियो कि हामीले बुझेन भनिरहेको थियो नि, यो अडियो एकचोटि अनुसरण गरौँ है त। यस,
入り口で。
प्रवेशद्वारमा, राइट, Welcome.
いらっしゃいませ。お客様、何名様ですか？
हजुर, गेस्ट कतिजना हुनुहुन्छ?
二人です。
2名様ですね。
दुईजना।
当店、全面禁煙ですが、よろしいですか？
はい。
テーブルと座敷がございますが、
テーブルでお願いします。
こちらへどうぞ。
कचिरा दोजो, यतातिर आउनुहोस्। वाकत्ता यहाँसम्म बुझ्ने हो सन्ध्याजी? कमेन्टमा लेख्नुहोस् ल। It's very easy right. हेर्नुहोस् त, इरिगुचिदे प्रवेशद्वारमा इरासेमासे हजुरलाई स्वागत छ अरे। ओक्याकुसामा नानमेसामा देशका हजुर गेस्ट हजुरहरू कतिजना हुनुहुन्छ अरे? फुतारी देश, we are two guys होइन, हामी दुईजना छौँ। निमै सामा देश ने, हजुरहरू दुईजनाको लागि हो नि होइन। र छ दोन्तेन जेनमेन किनेन देशगा योरोसी देशका भन्ने खोजेको छ है। एक्चुली यो चाहिँ स्मोकिङ एरिया हो, तर तपाईँहरूको लागि is it's okay for you होइन, ठिक हुन्छ भन्दा हाई ओके, हामीलाई फरक पर्दैन रे। टेबुरु तो जासिकीगा गोजाइमासका, टेबलमा बस्नुहुन्छ अथवा म्याटमा बस्नुहुन्छ रे। यस शेर्पास फुर्वासान, ओके, धेरै पछि आउनुभयो त है। टेबुरु देउने गाइसीमा हामीलाई टेबल नै गरिदिनुहोस् रे। कोचिराए दौजो यतातिर आइसो हो त साथीहरू, आइसो भन्छ कि आउनुहोस् भन्छौँ हामी, के भन्छौँ साथीहरू? हर्कजी के भन्नुहुन्छ? कचिराए दौजो के बुझ्ने हो यसलाई? ल भन्नुहोस् है त साथीहरू, कमेन्ट बक्समा लेख्दै जानुहोस्। What about कचिराए दौजो? यस सन्ध्या सान यतातिर आइजा ल हर्छ हो, यस्तो तालले त जापानबाट त कस्तो हो। ओके, त्यस्तो भनिन्छ साथीहरू, तर मन नपर्ने साथी छ भने त के के भन्छ भन्छ नि होइन। So you get it right. अब बाँकी अडियो कन्टिन्यू गरौँ है त साथीहरू, ठिक छ, कन्टिन्यू गरौँ। खै त पहिला रेडी भन्ने नै भन्नुहुन्न त, अचेल त छोड्नु भयो त। नो रेडी, कमेन्टमा लेख्ने लेख्ने यस ओके, त्यही कन्टिन्यू छ है त साथीहरू।
席で。
ご注文お決まりですか？
おすすめは何ですか？
そうですね。人気があるのはお刺身定食です。
じゃあ、それにします。ご飯大盛りにできますか？
はい。お刺身定食、ご飯大盛りですね。
はい。
私は生の魚が苦手なんですが、他に何がありますか？
そうですね。フライなどはいかがですか？ミックスフライ定食がおすすめです。
ओके, यो पनि बुझिसक्नुभयो होइन त। यहाँ देख्नु भएको छ गोचुमन उकुमारी आनो ओ किमारी देशका अर्डर लिनुहुन्छ र रिप्लाईमा के छ, आनो ओ सुसेमा वानान देशका, हजुरले हामीलाई खानाको लागि रिकमेन्ड गर्ने चाहिँ के हो भन्दाखेरि सो देश नै निङ्कीका अरू नवा ओ सासिमी तेसेको देश, यहाँको लोकप्रिय भनेकै ओ सासिमी खाना सेट हो रे। ज्या सोरिनी सिमास, याद छ नि साथीहरू, नाउन नि सिमास भन्दा आफूले त्यो खानेकुरा डिसाइड गरेको केसमा के गर्छौँ त, सिमास लगाउँछौँ होइन त। कसले थाहा छ साथीहरू, नाउन नि सिमास भन्दा आफूले गरेको डिसिजन व्यक्त गर्नलाई प्रयोग गरिने ग्रामरको फर्म हो। जस्तै अझै छ नि, याद छ नि, हामीले पार्टी गऱ्यौँ होइन, पार्टीमा चाहिँ अझै चाहिँ के खानुहुन्छ भन्दा सेन्सेई वातासी भने जुसु नि सिमास, जुसु नि सिमास भन्दा चाहिँ I will like juice भन्छ नि, तपाईँले जुस खाने डिसिजन गर्नुभयो कि, यो कुरा यहाँ पनि लागु भएको छ है त। त्यसपछि गोहान ओ मोरिनी देखिमासका के हामी भात थप्न सक्छौँ, धेरै सक्छौँ रे कि। उसले हाई ओ सासिमी तेसेको त गोहान ओ मोरी देश ने, खाना अलि धेरै राख्ने होइन रे, हाई यस। त्यसपछि सिहासानले के भन्छ, वातासी वा नामानो साकानागा निगाते नान देशगा, मलाई चाहिँ काँचो माछा अलिकति एडजस्ट हुँदैन होइन, मन पर्दैन। अनि होकानी नानी गारी माछा अरू केही खानेकुरा छ रे।
सो देस ने, हजुरको लागि, उसले उसको लागि भनिरहेछ। फुराई नादो वा इखाका देशका, हजुरलाई फ्राई पिसहरू केही मनपर्छ रे। रिप्लाईमा छ मिक्स फ्राई तैसेकुगा ओसुसुमे देश, म चाहिँ हजुरलाई मिक्स फ्राईको खाना सेटहरू चाहिँ रिकमेन्ड गर्छु, यो खाना भन्न चाहन्छु भन्ने देख्नुभयो होइन। अब जानेछौँ नेक्स्टमा है त साथीहरू। ज्या ओके, अब यहाँबाट कन्टिन्यू छ है साथीहरू फेरि।
じゃあ、それで。
ご飯の量はどうなさいますか？
普通で大丈夫です。あと、アイスコーヒーもお願いします。
いつお持ちしますか？
先にお願いします。
はい。ミックスフライ定食、ご飯普通、アイスコーヒーを先に。以上でよろしいですか？
はい。
はい。
यहाँसम्म केही भन्नुपर्छ कमेन्टमा लेख्ने ल साथीहरू। के बुझ्नु भइसक्यो हामीले यही अडियो नानखाइ मुखी के के मस्ता ने मिनासान। ओके, धेरै पटक सुन्यो है, यहाँसम्म त बुझिसक्नुभयो होला होइन त साथीहरू। गोहानो रिवा दोना सेमासका भात कति खानुहुन्छ अरे? लाइक फुचु दे दाइजोबु देश, हामीलाई साधारण भए पुग्छ, मलाई चाहिँ साधारण भए पुग्छ। आइसु कोही म ओनेगाइसिमास, आतो आतो र एन्ड राइट आइस कोही म ओनेगाइसिमास, please bring me ice coffee as well. इचु ओमोची सिमासका म कति बेला लिएर आइदिउँ रे। रिप्लाईमा भन्छ साकिनी ओनेगाइसिमास, मलाई चाहिँ पहिल्यै ल्याइदिनुहोस् न रे होइन। त्यसपछि हाई मिक्सु फ्राई तैसेकु गोहान होइन, गोहान फुचु आइस कोही ओ साकिनी इचु दे योरोसी देशका, यत्तिकै ठिक हुन्छ हजुरको लागि रे। हाई ओके, यसरी बुझ्यौँ है त। सो यहाँसम्म क्लियर हुनुभयो? ल यहाँसम्म क्लियर हुनुभएको छ भने अब पैसा तिर्ने ठाउँमा के भएको रहेछ त? सेन्सै सोरेनी सिमास र सोरेदेमा के फरक छ अरे? ल जीविसा सरले भन्नुभएको चाहिँ सुन्नुहोस् ल, सोरेदे भन्नाले चाहिँ त्यसैले, that's why भन्ने बुझिन्छ भने सोरेनी सिमास भन्नाले तपाईँले त्यही गर्ने त्यही लिने डिसिजन गरेको बुझिन्छ कि। बुझ्नुभयो? बुझ्नुभयो? जस्तै जीविसा के छ हाम्रो जीविसा सन र हाम्रो सम्पूर्ण साथीहरू चाहिँ कतै घुम्न गएछौँ, विभिन्न खानेकुरा अर्डर गर्नुभयो। अब I don't know जीविसा सानलाई के मनपर्छ मलाई त थाहा छैन होइन, अनि सन्ध्या सानलाई के मनपर्छ, राजीवजीलाई के मनपर्छ, सबैको आफ्नो चोइस छ। सेन्सेई वातासी वा समोसा नि सिमास, I will like होइन समोसा, अनि म चाहिँ समोसा खान्छु अरे कि तपाईँले गरेको डिसिजन बुझिन्छ सोरेनी सिमासले, म त्यही गर्छु भन्ने बुझिन्छ। सोरेदे त्यसैले के रिजनहरू बचाउँछ है त, त्यसैले राइट। सो अब क्लियर हुनुभयो जीविसाजी? कमेन्टमा लेख्ने ल साथीहरू, बुझ्नु तपाईँहरूको अधिकारको कुरा पनि हो। What about लेख्ने ल, खै त रेस्पोन्स आएन त। ओके ल यता जाउँ है त। रेजी दे पैसा तिर्ने ठाउँमा, ल हेर्नुहोस् है के भइरहेछ त पैसा तिर्ने ठाउँमा यिनीहरूलाई है, सुनौ त।
レジで。
お会計お願いします。
はい。ご一緒でよろしいですか？
別々でお願いします。
かしこまりました。お刺身定食のお客様、800円になります。ミックスフライ定食のお客様、650円になります。ありがとうございました。こちらクーポンです。次回お使いください。
ओके भनेको बुझ्नुहुन्छ है। ओखाइकै हाम्रो हिसाब राइट, ए त अनेगाइसिमास गरिदिनुहोस् न रे। है गो इस्यो दे योरिसी देशका रे, सँगै पे गर्नुहुन्छ। बेचु बेचु त अनेगाइसिमास, छुट्टा छुट्टै गरिदिनुहोस् न रे। त्यसपछि खासी कुमारी मास्ता वेट अ मोमेन्ट एकैछिन है त रे। अनो ओसासिमी तेइसेकु न ओकाकुसामा हाप्याकु एन नि नारिमास भनेको ओसासिमी तेइसेकु खाने हाम्रो गेस्टको चाहिँ 800 एन भयो रे। अनि मिक्स फ्राई तेइसेकु न ओक्याकुसामा रोप्याकु गोजु एन नि नारिमास, मिक्स फ्राई तेइसेकु खाने गेस्टको चाहिँ 650 एन भयो रे। अरिगातो गोजाइमास्ता, धन्यवाद। कोचिरा यो चाहिँ होइन कुपन देश, यो कुपन हो। जिखाई ओचुखाई खुदासाई, जिखाई ओचुखाई खुदासाई। जा यतो नै मिनासान जिखाई वा नानी मिनासान थाहा छ नि जिखाई भनेको कसलाई थाहा छ? अब त तपाईँलाई नै सोध्नु पऱ्यो नि मैले। है दुर्गा तामाङ सान लेखिदिनु पर्यो, सुदीप लामिछाने सानले पनि लेख्नु पर्यो। हाई सो देश अनिता सान अर्को पटक लाइक अ नेक्स्ट टाइम।
ओचुकाई कुदासाई प्लिज युज गर्नुहोस् होइन त। यहाँसम्म हामी क्लियर छौँ साथीहरू। अब हामीले यो शब्द अर्थ थियो धेरै होइन त साथीहरू, यो अहिलेसम्म हामीले सिकिसकेको शब्द अर्थ भएकोले हामीलाई त्यति आवश्यक पनि पर्दैन है, तर मेहनत चाहिँ गर्नुपर्छ है। एक्जाममा नि यस्तै आउँछ। यस सन्ध्या छैन। अब एक्जाममा आउने क्वेसन म देखाउँदैछु है साथीहरू, यो अहिले हामीले गर्नु पर्दैन, अघिकै कन्भर्सेसनसँग रिलेटेड भएकोले we can handle easily, मजाले गर्न सक्छौँ। अब एक्जाममा आएको एउटा क्वेसन तपाईँहरूलाई सो गर्दैछु, त्यसको लागि रेडी हुनुहुन्छ है त साथीहरू। अघि देखिसक्नु भएको छ, ओक्याकुसामा नानमैसामा देशका फुतारी देश तेबुरु तो जासिकीगा गोजाइमासका तेबुरु दे अनेगाइसिमास। आफूलाई जे मनपर्छ त्यही लिनुहुन्छ नि होइन सर्भिस। कोचिराए दौजो, यसमा हामीलाई इस्यु छैन है। त्यसपछि अर्डर लिनुभयो भन्दाखेरि अर्डरको कुराहरू पनि गरिसक्यौँ। अब तपाईँहरू पनि कुनै क्याफे, रेस्टुरेन्ट, होटेल जानुभयो भने पक्कै पनि खानाको लागि डिसाइड त गर्नुहुन्छ होला कि गरिँदैन विक्रम सर? पक्कै गरिन्छ है। विदाउट डिसाइड के खाने के नखाने होइन, पक्कै मेनु चेक गर्नुहुन्छ कि त यहाँको फेमस खानेकुरा के हो, बन्न कति समय लाग्छ आदि इत्यादि त इन्क्वायरी त पक्कै गर्नुहुन्छ। लाइक सेम वे छ, तपाईँहरूले पनि गरिहेर्नुहोस् है त। त्यसपछि म जान चाहन्छु अब केही कुरा छ है त, पे गर्ने बेलामा कति भयो भन्दै जानुहुन्छ नि होइन, पे गर्नको लागि पनि तपाईँहरूले छुट्टा छुट्टै तिर्ने हो कि एउटै बिल बनाइदिउँ भन्दाखेरि अब तपाईँको प्लानिङ के हुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ है। त्यसलाई सल्भ गर्न सक्नुहुन्छ भने अब छ एकदम इम्पोर्टेन्ट कुरा, यतापट्टि आउँछ है त। योयाकु सिताइन देसके दो। ल साथीहरू, मलाई यसको मिनिङ बताइदिनु पर्यो। योयाकु ओ सिताइन देसके दो नानी मिनासान कोरे त यो वा के चाहिँ होला त? कमेन्टमा लेख्ने ल। हेर न है, थाहा भएन। योयाकु ओ सिताइन देसके दो, I needed reserve है, रिजर्भ गर्न चाहन्छु तर, यस रिजर्भ गर्न चाहेको तर भनेको छ है। पहिला कन्भर्सेसन पनि सुन्नेछ है त, संवाद सुन्नुहोस्। नार्जीले एक रेस्टुरेन्टमा आरक्षण गर्न फोन गर्दैछन् रे। ल साथीहरू, अब यहाँनिर अडियो कहाँनिर राख्ने भन्दाखेरि मैले अर्को पेजमा राखेको छु जस्तो लागिरहेको छ है त साथीहरू। ओके, अब हेर्नुहोस् त, बुकिङ गर्नको लागि उसले के के गर्छ, हामी चाहिँ स्क्रिप्ट नहेरिकन एकपटक अडियो सुन्ने है त। बुक गर्न चाहन्छु तर, यस शेर्पा सान, अडियो सुन्न रेडी हुनुहुन्छ? ओके, उसले के के क्वेसनहरू सोध्छ अहिले हामी एकछिनमा लेख्नेछौँ ल। यस अनेगाइसिमास, सुनौ है त।
はい、お電話ありがとうございます。レストランキリンでございます。
予約をしたいんですけど。
ご予約ですね。お日にちはお決まりですか？
来週の水曜日の夜です。
9日ですね。何名様ですか？
6人です。
お時間は？
7時は大丈夫ですか？
9日の水曜日19時ですね。少々お待ちください。はい、大丈夫です。お名前とお電話番号をお願いします。
ナットです。
え、内藤様ですか？
ナットです。カタカナで、何ぬねののな、小さいつ、立ちつてとのとです。
ナット様ですね。失礼しました。
電話番号は090-1234-5678です。
090-1234-5678ですね。
はい。
それでは、ナット様、9日の水曜日、19時から6名様でお間違いないでしょうか。
はい。
それでは、お待ちしております。ご予約ありがとうございました。
ल शेर्पा सान केही बुझे जस्तो लाग्छ? जीवेश सानलाई, सन्ध्या सानलाई, अजय सान, सुदीप सान, दुर्गा सान, सानु सानले केही बुझे जस्तो लाग्यो कि लागेन? कमेन्टमा लेख्ने ल पहिला। हल्का फुल्का, ओके, हल्का अनि फुल्का है, गुड, धेरै राम्रो है। विक्रम विषम सानले पनि बुझेन, ल ठिकै छ। सन्ध्या सान सेट अलि अलि, गुड। अनि अरू साथीहरू गिभ सम रेस्पोन्स है।
यो ओके, केसर सानले चाहिँ कहाँ कहाँ के के लेख्नुभयो, तर छोटो छोटो लेख्नुभएको छ। र राधिका सानले भन्नुभएको छ हाई सेन्से सुकोसी थोरै रे डिटेलली दाइथाइ। ओके, जीव सानले चाहिँ दाइथाइ बुझ्नुभयो। है वाखारु त ओमेमास बुझ्छ जस्तो लाग्छ अरे। अनि अरू साथीहरू यति हो त हाम्रो रेस्पोन्स। विदाउट रेस्पोन्स त बुझिँदैन है, बरु म फेरि प्ले गर्नेछु, don't worry साथीहरू। ओके, के छ? ल सुन्नुहोस् है त, यहाँ के भनेको छ भने नि तपाईँहरूले चाहिँ स्क्रिप्ट नहेरिकन रेस्टुरेन्टको कर्मचारीले यो व्यक्तिलाई के के सोधेको हो यहाँनिर लेख्नुहोस् भनिरहेछ कि, बुझ्नुभयो नि? बुझ्नुभयो के के सोधिरहेको छ, कस्तो खाले इन्क्वायरी सोधेको छ, फोन नम्बर सोधेको हो कि कतिजना छ भनेर सोधेको हो कि टाइम सोधेको छ कि, उसले सोधेको क्वेसनहरूको चाहिँ तपाईँले यहाँनिर लिस्ट इन्ट्री गर्ने हो कि साथीहरू। ओके, सो म के केमा सुने, फेरि एकपटक सुनेर सल्भ गर्ने है त। अब दाइजोबु ठिक छ, कमेन्टमा लेख्ने, यो लास्ट हुनुपर्छ है अडियो। यस, ओनेगाइसिमास। फेरि सुनौ है त।
はい、お電話ありがとうございます。レストランキリンでございます。
予約をしたいんですけど。
ご予約ですね。お日にちはお決まりですか？
来週の水曜日の夜です。
9日ですね。何名様ですか？
6人です。
お時間は？
7時は大丈夫ですか？
9日の水曜日19時ですね。少々お待ちください。はい、大丈夫です。お名前とお電話番号をお願いします。
ナットです。
え、内藤様ですか？
ナットです。カタカナで、何ぬねののな、小さいつ、立ちつてとのとです。
ナット様ですね。失礼しました。
電話番号は090-1234-5678です。
090-1234-5678ですね。
はい。
それでは、ナット様、9日の水曜日、19時から6名様でお間違いないでしょうか。
はい。
それでは、お待ちしております。ご予約ありがとうございました。
अब बुझ्नुभयो उसले डिटेलली जान्न चाहेको चाहिँ कहिले गर्ने होइन, बुकिङ कहिलेको लागि दियो, कतिजनाको लागि दियो, समय के हो र बुकिङ गर्ने व्यक्तिको नाम, फोन नम्बर के हो, यति चारवटा कुरामा चाहिँ इन्क्वायरी गरिरहेको थियो। अब थाहा पाउनुभयो कि हामीले कसरी सल्भ गर्नुपर्ने रहेछ। यस र नो विक्रम सान? ओके, अब बल्ल बुझेँ है। राधिका सान, what about you? हजुरले नि भनिदिनुहोस् न त। बल्ल बुझेँ रे। ओके, बुझाउन त साह्रै गाह्रो यार तपाईँहरूलाई त, मेहनत चाहिँ पुगेन है। एकपटकमा बुझ्ने कोसिस गर्नुहोस्, तपाईँहरूको बुकमा पनि छ यी कुराहरू, अडियो पनि तपाईँहरूको आफ्नै मोबाइलमा छ, एभ्रिथिङ। सुन्ने बानी र पूर्व तयारी गर्ने बानी गरौँ है साथीहरू, ताकि तपाईँहरूलाई च्याप्टर बुझ्न एकदम सजिलो हुन्छ। ठिक छ विषम सान, यहाँसम्म क्लियर हुनुभयो? क्लियर हुनुभयो है। अरिगातो गोजाइमास। अब हामी जानेछौँ, यही कुरा सोधिरहेको थियो, हेर्नुहोस् है त। अब मैले यसमा अडियो त राखेको छैन साथीहरू, तर भर्खर हेरेको कुरा फोन गर्दाखेरि हाई ओ देनवा राइट आरिगातो गोजाइमास रेस्टुरेन्ट किरिन दे गोजाइमास रे। हजुर फोन गर्नुभएको लागि धन्यवाद राइट। म चाहिँ किरिन रेस्टुरेन्टको व्यक्ति हुँ, यो चाहिँ किरिन रेस्टुरेन्ट हो रे। आनो योयाको सिताइन देशकेदो मैले बुकिङ गर्न चाहेको रे। ओ योयाको देश ने ओ हिनिची वा ओ किमारी देशका हजुर बुकिङ गर्दै हुनुहुन्छ, बुकिङ गर्ने समय फिक्स गर्नुभयो त रे। र राइस्युनो सुयोबिनो योरु देश आउने हप्ताको बुधबारको बेलुका रे राइट। कोकोनोखा देश ने भनेको छ है, भन्नाले 9 तारिकमा हो नि होइन। नानमै सामा देशका कतिजना हुनुहुन्छ? रोकुनिन देश हामी 6 जना छौँ। ओजी खानवा अनि हजुरहरूको समय सिचिजी वा दाइजोबु देशका के हामीलाई 7 बजेको लागि गरिदिन सक्नुहुन्छ रे। त्यस नेक्स्ट इन्क्वायरी छ कोकोनोखा नो सुयोबी अनो ज्युकुजी देश ने सोस्यो ओमाची खुदासाई 9 तारिकको बुधबार 9 बजेतिर होइन के त 7 बजेतिर होइन, एकैछिन पर्ख्नुहोस् है रे। उसले त्यसपछि सिस्टममा चेक गरेको देख्नुहुन्छ। है दाइजोबु देश हुन्छ, फरक पर्दैन, it's okay for you. ओनामा तो ओदेनमा बाङ्गो ओनेगाइसिमास रे।
तपाईँको नाम र फोन नम्बर बताइदिनुहोस् न। नात्तो देश नाइतो सामा देशका ए नाइतोजी हुनुहुन्छ अरे भन्दाखेरि उसले के भन्छ, आफ्नो नाम प्रष्ट व्यक्त गरेको छ नि। नात्तो देश काताकाना दे नानी नु ने नो नो ना चिसाई चु ताची चु ते तो नो तो देश नात्तो सामा देश ने शिशिरे इताशिमासु हैन, शिशिरे शिमाशिता माफ गर्नुहोस् है नि। देनवा बाङ्गो 0901234 の5678ですね。अब उसले फेरि त्यही नम्बर राखेर भनिरहेको हुन्छ हैन। それではナット様、9日の水曜日、19時から6時名様でお待ち、何ですか、お待ちがないでしょうか？ Mistake हुँदैन होला नि हैन रे। はい、それではお待ちしております。हामी पर्खिरहन्छौँ है त हजुरको लागि। गो योयाकु अरिगातो गोजाइमासिता। तपाईँले बुक गर्नुभएको लागि धेरै धन्यवाद भन्ने देख्नुभयो। साथीहरू, कतिजना होटल लाइनमा काम गर्न जान चाहनुहुन्छ त? पक्कै तपाईँहरूले आफ्नो आफ्नो कन्सेप्टमा त हुनुहुन्छ होला। राधिका सर, त्यस्तो केही छ आफ्नो प्लानिङ? जापानमा गयो भने म यो फिल्डमा काम गर्छु, यो यो स्किल भएकोले म यतातिर जान्छु भन्ने केही छ? ओके, त्यस्तो छ भने त साथीहरू तपाईँहरूको लागि यो त भेरी इम्पोर्टेन्ट टपिक भयो नि त, एकदम काम लाग्ने कुरा भयो नि त। सो why not, हामी किन यस्तो कुरालाई प्र्याक्टिकली नगर्ने त होइन? प्र्याक्टिकल गर्नलाई please try to reach this kind of script है। मजाले यी स्क्रिप्टहरू चाहिँ पढेर प्रोनाउन्स प्रष्ट गर्न सक्ने चाहिँ हुनुपर्ने हुन्छ। ठिक छ साथीहरू, ताकि होटल लाइनमा यदि तपाईँले काउन्टरको कामहरूमा आफूले गर्न मन लागेको छ, गर्न सक्ने क्षमता छ भने त you have to communicate like this है, यति चाहिँ हुनुपर्छ है। ठिक छ यहाँसम्म? ल अब जानेछौँ साथीहरू, अहिले भर्खर भएको कुराहरू थियो निची ओ यु मितिहरू सोध्ने तरिका होइन, यसमा हामी जानु परेन। कतिजना सोधेको छ है, इन्क्वायरी के हो आदि इत्यादि कुराहरू सोधेको छ। हामीले यसमा मजाले गर्न सक्छौँ, यसमा इस्यु छैन भने। अब छ रेसुतोरानो कुपनको बारेमा जाउँ है। यो परीक्षामा आएको एउटा कुपन छ जुन मैले अहिले तपाईँलाई सो गर्दैछु। आएकै छ है परीक्षामा। ओके, आएको छ भन्न साथ ऋषभ सरलाई मैले एकचोटि सोध्न मन लाग्यो। ऋषभजी कता हुनुहुन्छ? सन्ध्या सरले यो फेस गर्नुभएको छैन जस्तो लागिरहेछ, राइट? केशर सरले, सविताजी, दुर्गाजी कमेन्टमा लेख्ने ल सबैजना साथीहरू। Have you ever face this kind of question? छैन है। ल हेर्नुहोस् त, कुपन देख्नु भएको छ है। कुनै पनि रेस्टुरेन्टमा जाँदाखेरि अघि याद गर्नुभयो साथीहरू, दुईजना होटलमा खाना खान गएका थिए। कोरे कुपन देश ओचिकाई ओचुकाई खुदासाई जिखाई ओचुकाई खुदासाई, अर्को समय प्रयोग गर्नुहोस् भनेको थियो नि, याद छ है साथीहरू? हो, त्यही कुपनको एउटा सानो भाग हो कि साथीहरू, र यो परीक्षामा आएकै पनि थियो यो क्वेसन। अब तपाईँले भनेको छ कि यहाँनिर यो के को कुपन हो भनेको छ है। पहिलो नम्बर 1 को कुपन छ, यहाँनिर लेखिदिएको छु, क्वेसन कुपन नम्बर 2 को छ। यो दुईवटा कुपनको बारेमा बुझौँ है त। फर्स्टको क्वेसनको चाहिँ कुपन के को बारेमा छ? ड्रिङ्क बागा हाङ्गाकु कोदोमो वा मुर्योनी नारु भनेको छ है। ड्रिङ्क बारको एउटा हाफ पेमेन्ट पाउनको लागि चाहिँ के छ, आधा छुट पाउनको लागि एउटा कुपन रहेछ, बच्चाहरूले चाहिँ फ्री भन्ने देख्नुभयो भने। दोस्रो पिक्चर के को बारेमा रहेछ? नोमी मोनो तो ताबे मोनो नो रोकिनका अनु 10% वारिबिकिनी नारु भनेको छ नि। यहाँ चाहिँ खानपिनको लागि चाहिँ तपाईँले 10% डिस्काउन्ट पाउनुहुन्छ भन्ने कुरा देख्यौँ। अब यति मात्र बुझेर भएन नि साथीहरू, कुपन भन्न साथ कुपनभित्र भएको each and every point notice गर्नुपर्छ है। यो प्रयोग गर्ने डेडलाइन कहिले छ, यहाँ पनि प्रयोग गर्ने डेडलाइन कहिलेको छ, अनि कति बेला यो कुपन सो गर्नुपर्ने हो, सबै कुरा बुझ्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ। यदि बुझेको छैन भने चाहिँ फेरि गाह्रै पर्छ साथीहरू। अब मैले भनेको कुरा बुझ्नुभयो नि, जब कुनै कुपनहरू पाउँछौँ you have to be noted है, एकदम ध्यान दिनु पर्यो। मिति कहिलेको लागि, के को लागि, किन, डिस्काउन्ट पाइन्छ कि पाइँदैन, सबै कुरा नोटेड गर्नुपर्ने हुन्छ। अब तपाईँले हेरिसक्नुभयो होइन साथीहरू, कुपनको बारेमा देख्नुभयो कति बेला प्रयोग गर्ने हेर्नुहोस् त। ओ खाइ केही नि ओ मिसेतेको दासाई, हिसाब गर्ने बेलामा पैसा तिर्ने बेलामा देखाउनुहोस् भन्ने जस्तो देख्यौँ है। सबैजनाले कुपन एकदम ध्यान दिनु होला है साथीहरू। अब तपाईँहरूलाई क्वेसन आउँदैछ कि, रेडी हुनुहुन्छ प्रश्नको लागि? लेख्नु चाहिँ पर्छ है सुरुमा। रेडी? कमेन्टमा लेख्ने सबैजना साथीहरू। यहाँ सन्ध्यासान मात्र हुनुहुन्न त क्लासमा, हामी सबैजना छौँ त साथीहरू, किन यस्तो लेजी भएको?
Why guys? Okay, दुईजनाले रेडी भन्नुभयो। यस्तै तालो हो भने त तपाईँहरूलाई गाह्रो पर्छ है, एन्सर टाइप गर्न नै अल्छी मान्नुहुन्छ यार। यस, अब जाउँ त है, यहाँ हेर्नुहोस् त। अब तपाईँले यहाँ भनेको छ कि कुपन वा इचु मिसे मास्का कहिले देखाउनुपर्छ, इचु मादे चुकाए मास्का कहिलेसम्म प्रयोग गर्न सकिन्छ। फेरि तपाईँको स्क्रिनमा कुपन आएको छ, यो कुपनलाई मजाले ध्यान दिनुहोला र इचु मिसेरू कहिले देखाउने, इचु मादे चुखाएरू कहिले प्रयोग गर्ने, यो एउटा कुपनबाट मलाई यहाँनिर एन्सर चाहियो भने दोस्रो पिक्चरमा पनि त्यही छ, कहिले देखाउने र कहिलेसम्म प्रयोग गर्न सकिन्छ। ल साथीहरू, एकदम यो समय तपाईँहरूको लागि हो, यो एक्सर्साइज पनि हुन्छ। एन्सर रङ आयो भन्दैमा नआत्तिनु होला, मलाई रिप्लाई चाहियो। ओनेगाइसिमास। ल साथीहरू, स्टार्ट गर्नुहोस् है। ल एकदम ध्यान दिनु होला साथीहरू, म तपाईँहरूको लागि 3 मिनट टाइम दिन्छु है, स्टार्ट गर्ने। ल कसले मिलाउनुहुन्छ ल हेरौँ त साथीहरू, तपाईँहरूको कतिको ध्यान दिनुभएको छ। विक्रम सान, जापानिजमा लेख्नु पर्यो है, अर्डर गर्ने बेलामा मात्र भनेर भएन कि, ट्राई गर्नुहोस् त। त्यो एन्सर इनफ हुँदैन है। एक्जाममा चाहिँ अप्सन दिएको हुन्छ एबिसिडी होइन, एबिसी तिनवटा अप्सन हुन्छ। ओके, त्यसैले सिधै त्यसरी दिन मिल्दैन है आन्सरमा चाहिँ, आफ्नो तरिका आफ्नो बुझाइ त ठिक छ, तर रिप्लाई कसरी दिने त्यो चाहिँ कन्फर्म हुनु पर्यो। यहाँ अप्सन छैन है सन्ध्या सान, यहाँ अप्सन दिने भन्दा पनि तपाईँहरूले एकदम ध्यान दिनु पर्यो क्या कुपनको बारेमा, अघि कहिलेसम्म प्रयोग गर्ने भनेको छ नि त है, यसमा अप्सनहरू छैन। यही कुपन राखेर अडियोको क्वेसन आएको छ भने के गर्नुहुन्छ? ओके, ल अब म 1 मिनट बाँकी छ, गर्दै जाउँ। फेसबुकबाट साथीहरू no reply, no response, good, धेरै राम्रो। ल साथीहरू, यसरी नै बुझ्ने गरी पढ्नुहुन्छ भने एम्बिसन गुरुले तपाईँहरूलाई धेरै सहयोग गर्नेछ है त। यस, ओनेगाइसिमास रिप्लाई। ओके, ल अब चाहिँ गरेँ नि त। यसको एन्सर धेरै ढिला भयो है साथीहरू। यसको एन्सर है इचु मिसेरू भन्दाखेरि च्युमन तोकी च्युमन सुरु तोकी होइन, अर्डर गर्ने बेला र अर्डर बेला, राइट, यति बुझ्ने, ठिक छ। इचु मादे चुखाएरू भन्दाखेरि यो मितिहरू छ नि त साथीहरू, यहाँ हेर्नुहोस् त, तपाईँले इचु मादे चुखाएरू भन्दाखेरि जिउनी गाछु जिउसान निचे मादे, जिउनी गाछु जिउसान निधि मादे भनेर यहीँ लेखिदिएको छ त। कहाँ ध्यान कता छ हौ साथीहरू, ठिक छ। अब यताको केसमा कुपन नम्बर 2 कसरी सल्भ गर्ने त, ल एकदम ध्यान दिनु होला। मैले कुपन नम्बर 2 को रिप्लाई दिएको छैन। अब तपाईँको पालो, यो कुपन कति बेला प्रयोग गर्ने त र कहिलेसम्म प्रयोग गर्न सक्नुहुन्छ, मिति पनि लेखिदिएको छ तपाईँहरूको लागि, कति बेला यो कुपन सो गर्ने त। मजाले चाहियो रेस्पोन्स त, लेख्नुहोस् लेख्नुहोस्। वाह विक्रम सान, आरिगातो गोजाइमासु। ओके, thank you Vikramji. हिजो माध्यमिसेरू केसर सान, खाइ मात्रले भएन कि हजुरको, खाइ मात्रै not enough. So देश ने जा मितेको दसैँ खाइ केही नथोकी होइन, राइट। र कहिलेसम्म हामीले यो कुपन सो गर्नुपर्ने हुन्छ त साथीहरू? डेडलाइन पनि त तोकिएको छ त यार, हेर्नुहोस् त, यसो ध्यान दिनुहोस् त, कहिलेको डेडलाइन तोकिएको छ त? पक्कै पनि राइट, तपाईँले देखिसक्नु भएको छ। जिउ इची गाछु, जिउ इची गाछु, राइट, यहाँ देखिसक्नु भएको छ सान्ज्यू निची मादे। Okay, what about you guys? यो कोही यस्तो क्वेसन आयो भने तपाईँहरूलाई गाह्रो लागेको र कमेन्टमा लेख्नुहोस् ल।
यस दिवेश यहाँसम्म हामी ठिक छौँ। ओके, खाना जेवा चुमन इमस्ता के भन्दै हुनुहुन्छ राजीव सान? तपाईँको एन्सर कता कता गइरहेछ है। एन्सर छ त, एन्सर यहीँ छ त होइन, त्यही एन्सरमा तपाईँहरूले ध्यान दिनुपर्ने भन्न खोजेको के साथीहरू, ठिक छ यहाँसम्म? ल यति गर्नु होला साथीहरू। अब हामी जानेछौँ नेक्स्ट टपिकमा है त। यही कुरा छ, यो भनेको हामीले पढिसकेको टपिक भएकोले ओके हामीले यसमा प्रब्लम छैन है। अहिले हामीले।